मेरो युट्युब च्यानल खुसीमा यहाँलाई हार्दिक स्वागत छ। यो शिक्षक आन्दोलन चलेको आज 19औं दिन, 19औं दिनको आन्दोलन पनि बिस्तारै सुरु हुँदैछ। माइतीघर मण्डलामा शिक्षकहरू जम्मा भएर र्यालीसहित बानेश्वरतर्फ आउँदै हुनुहुन्छ। हामी यतिखेर अहिले बानेश्वर जाने सडक खण्डको यो खाली सडकमा उभिएर भिडियो बनाउँदैछौँ। यहाँ र्याली आउनको लागि यो सडकको 8वटै लेन चाहिँ खाली गरिसकेको अवस्था छ। फाटोफुटो बाइक गरिरहेको छ अनि शिक्षकहरू बिस्तारै र्यालीतर्फ लम्कँदै हुनुहुन्छ। आज शिक्षक आन्दोलन चलेको 19औं दिनसम्म पनि खासै त्यस्तो केही सरकारसँग केही सुधारका पक्षहरू देखिन पाएको छैन। हिजो भर्खरै पनि प्रधानमन्त्रीज्यूले शिक्षक प्रतिनिधिमण्डलसँग भेटेको भन्ने समाचार सुन्न आएको थियो। तर अब त्यो चाहिँ बिना अर्थको भेटघाट जस्तो चाहिँ मलाई मेरो तर्फबाट महसुस भइरहेको छ। किनभने हिजो भेटेर खासै त्यस्तो कुनै किसिमको वार्तालाप अथवा सहमतिको लागि भेटघाट होइन रहेछ। तपाईँहरूको मागहरू के के हुन् भनेर सुन्न बुझ्नको लागि, त्यसको बारे छलफल गर्नको लागि भनेर भन्नुभयो। तपाईँहरू विद्यालय फर्किनुहोस्, नियमित पठन पाठन सुरु गर्नुहोस् भन्ने जस्ता समाचारहरू आए देख्दा चाहिँ अलिकति निराश हुनु परेको अवस्था छ। किनभने यति जेलसम्म 19औं दिनसम्म आन्दोलन चल्दै गर्दाखेरि पनि प्रधानमन्त्रीलाई शिक्षकहरूको माग के हो, मुद्दा के हो भने अवगत नहुनु अथवा नभए जस्तो गर्नु यो अचम्मको कुरा हो। अहिले देखिरहेको छौँ सञ्चार माध्यममा प्रधानमन्त्री एउटा सडकको उद्घाटन गर्नदेखि लिएर गएर कुनै पनि पालिकाको भवन उद्घाटन गर्न हिँडिरहनु भएको समाचार देखिरहन्छ। तर शिक्षकको विषयमा चाहिँ कुनै चासो देखाएको जस्तो महसुस भएको छैन। तर एउटा कुरो चाहिँ के अनि सकारात्मक कुरा चाहिँ के लिनुपर्छ भने जसरी आन्दोलन सुरु हुँदाखेरि, शिक्षकहरूको आन्दोलन सुरु हुँदाखेरि प्रधानमन्त्रीले विभिन्न किसिमको अभिव्यक्ति दिनुहुन्थ्यो, त्यो चाहिँ अलिक कम भयो कि भन्ने लागिरहेछ। अहिले चाहिँ त्यसमा चाहिँ अलिकति उभद्र किसिमको, अलिक छुद्र किसिमको अभिव्यक्ति चाहिँ दिन छोडेको महसुस भइरहेछ। त्यो पनि एक किसिमको पोजिटिभ हो। तर पनि यसमा चाहिँ अझ अग्रसर नभएको जस्तो महसुस भइरहेको छ। यतिखेर माइतीघर मण्डलामा जानको लागि र्याली पनि एउटा र्याली पनि यहाँ आउँदै गरेको देखेको छौँ।
शिक्षकका माग पुरा गर, शिक्षक कर्मचारीका माग पुरा गर, शिक्षक कर्मचारीका माग पुरा गर, पुरा गर, पुरा गर। शिक्षक विरोधी भाषण निर्माण।
तपाईँहरूले देखिहाल्नुभयो, यसरी शिक्षकहरूको नारामा पनि एक किसिमको भद्रता छ अनि जुलुसमा त देखिहाल्नुभयो अलि रचनात्मक किसिमको छ। यो विरोध जुलुस अथवा विरोध सभा भन्ने त पनि, आन्दोलन भन्ने त पनि त्यस्तो किसिमको उभद्र किसिमको छैन। सबैजना आउने, नाचगान गर्ने, आफ्नो अभिव्यक्तिहरू दिने भन्दा बाहेकका कुनै किसिमको अभद्र किसिमको बोलीचाली, भाषण त्यस्तो केही सुन्न पाइँदैन। एउटा कुरो के हो भने शिक्षकहरू यहाँ धेरै थरीका शिक्षकहरू आउनु भएको छ। शिक्षकहरूको झट्ट सुन्दाखेरि शिक्षकहरूको पेसागत हक हितको लागि अथवा अझ कतिले त के भनेको सुनिन्छ भने तलब बढाउनको लागि विद्यार्थीहरूको भविष्य बर्बाद गरेर तलब बढाइदियो भन्नको लागि शिक्षक उभिएको छ भन्ने किसिमको अभिव्यक्ति आइरहँदाखेरि के बुझ्न जरुरी छ भने शिक्षकहरूले चाहिँ शिक्षा ऐन ल्याउनु अर्थ आफूलाई मात्रै होइन, समग्र शैक्षिक प्रणालीको विकास सुधार गर्नको लागि, विकास गर्नको लागि हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसभित्र धेरै कुराहरू छन्। त्योभित्र शिक्षाको सुधारदेखि लिएर गएर शिक्षकको सेवा सुविधादेखि लिएर गएर हरेक कुरा छन्। शिक्षकहरूले त्यति मात्रै होइन, त्यो आफ्नो माग मात्रै होइन, शिक्षकहरूको आफ्नो आत्मसम्मान खोजेको हो। किनभने शिक्षकहरूमा हेर्ने जुन व्यवहार छ, जुन दृष्टिकोण छ, त्यो परिवर्तन गर्नको लागि उनीहरूको माग छ। हिजो प्रधानमन्त्रीसँग शिक्षक नेताहरूले भेट गरेको समाचार त सुन्न पाइयो। त्यस्तै गरी हिजो मात्रै के भएको छ भने धादिङबाट प्रतिनिधित्व गर्ने शिक्षक नेताहरू कृषि मन्त्रीलाई भेट्न जानुभएको छ। धादिङ जिल्लाको 2 नम्बर क्षेत्रको सांसद रामनाथ अधिकारी अहिले कृषि मन्त्री हुनुहुन्छ, उहाँसँग पनि भेटघाट गरेको भन्ने कुरा छ। अबको आन्दोलन भनेको यसरी दिउँसो हामी आएर नारा जुलुस गरेर यहाँ उपस्थित त राम्रो छ, त्यो पनि एक किसिमको आन्दोलन चल्दै गर्छ। अब चाहिँ हामीले भोट हालेर पठाएको संसदहरूलाई, प्रत्येक जिल्लाबाट संसदहरूलाई पनि खबरदारी गर्नुपर्ने छ। तपाईँहरूले हामीले भोट हालेर पठायौँ, हाम्रो मागप्रति तपाईँहरू किन चासो देखाउनु भएन, किन अहिलेसम्म कसैबाट कुनै समर्थन आएको छैन, किन अभिव्यक्ति दिनुभएको छैन जस्तो किसिमको यस्ता किसिमको चाहिँ अलिकति दबाबमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने जस्तो महसुस भएको छ मलाई। अहिले चाहिँ विद्यार्थी अभिभावकमा चाहिँ के किसिमको नकारात्मक सन्देश गएको छ भने शिक्षकहरू पढाउन अल्छी लाएर अथवा पढाउन मन नगरेर चाहिँ यसरी नारा जुलुस गरेर जानुभयो भन्ने त्यो अभिभावक विद्यार्थीहरूले जुन आरोप गर्नुभएको छ, उहाँहरूलाई पनि बुझाउनलाई आवश्यक छ। कसरी बुझाउने भन्दाखेरि हामीले यस्तै भिडियो कन्टेन्टहरू बनाएर अनि त्यसपछि सम्बन्धित व्यक्तिहरूलाई ह्यासट्याग गरेर अनि शिक्षक आन्दोलन सफल बनाऊ, शिक्षकको मागहरू यो हुन्, यो मागलाई सम्बोधन गर्नुपर्छ, सबैको समर्थन चाहिन्छ भनेर विभिन्न किसिमको स्ट्याटस लेखेर सर्ट भिडियोहरू बनाएर आफ्नो विचारहरूद्वारा चाहिँ हामीले सम्पूर्ण अभिभावक, सम्पूर्ण विद्यार्थीहरूको चाहिँ त्यसरी मन जित्नुपर्छ।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद को नेतृत्वलाई पछाडिका साथीहरूले अलिकता धकेला धकेला भएको छ, अलिक ग्याप छ। हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, ऐन खारेज गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। कृपया डिलमा रहनुभएका शिक्षक साथीहरू तपाईँहरू तल आइदिनु न प्लिज। यो गाडीभन्दा अगाडि रहनुभएका शिक्षक साथीहरू तपाईँहरू सबैजना पछाडि आइदिनु न। स्वयंसेवक बाहेक। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल यता डिलमा उभिनुभएका सर म्यामहरूलाई नमस्ते, गुड मर्निङ। यता आइदिनु न, गुड आफ्टरनुन भइसक्यो। सबैजना यता आइदिनु न कृपया। यत्रो साथीहरू जुलुसमा हुनुहुन्छ।
उहाँले भन्नुभयो छिटोभन्दा छिटो गर्नका लागि म सत्ता सहयात्रीहरूसँग। त्यसैले अब यसपटक ऐन लिएर जाने हो, हस्ताक्षर गरेर एउटा थप सहमति लिएर हामी जाने होइन, त्यही कुरा पास गर्न सकिन्छ भनेर हामीले भन्यौँ। तर उहाँले एउटा कुरामा प्रतिबद्धता जनाउनु भयो, उपसमितिले र समिति सकिदिनुहोस्, अनि समितिमा तल सहमति भयो भने त्यसले 2 दिनमा सक्छ, 10 गते अगाडि नै यो तयार हुन सक्ने अवस्था छ। त्यसैले यो सार्वजनिक समारोह मार्फत शिक्षकको जनसागरको मार्फत 4 लाख नेपाली शिक्षक कर्मचारीको तर्फबाट यो काम शीघ्राति शीघ्र टुङ्ग्याउन म व्यवस्थापिका संसदमा रहनुभएका सबै माननीय सांसदहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। र धेरै के भन्छ नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। धन्यवाद, नमस्कार, अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम, जय मधेस, जय नेपाल।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै